दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी नेपाली काङ्ग्रेस रुष्ट बनेपछि केपी शर्मा ओलीलाई सत्ता सङ्कट परेको छ भने भूमि अध्यादेशका कारण ओली सरकार नै सङ्कटमा परेको हो। के माओवादीले पुनः युद्धको सङ्केत गरेको हो त? फेरि यसरी प्रचण्ड किन गर्जे त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मापदण्ड विपरीत नेपाली काङ्ग्रेसका नेता भट्टराईलाई विपद प्राधिकरणको कार्यकारी प्रमुख बनाउँदैछन् गृहमन्त्री, आखिर किन यस्तो चलखेल हुँदैछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन नै गायब गरिएको खबर बाहिरिएको छ भने सांसदमा आवाज उठेपछि बल्ल पक्राउ परे अखिलका नेता, आखिर कसरी बचाउँदै थिए त नेकपा एमाले युवा विद्यार्थी नेताहरूलाई? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री ओलीका लागि सत्ता सङ्कट झन बढ्दै गएको छ। यता 5 वर्षपछि ललिता निवास जग्गा प्रकरणमा मुद्दामा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको पूर्ण रूपमा इजलास रहेको छ भने भूमि अध्यादेशका कारण सकासमा सरकार छ भने फिर्ता सुरक्षित विकल्प भएको पनि देखिएको छ। यता सर्वोच्च अदालतले विकास गर्नै सकिन्न, देश पछि धकेलिन्छ भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता रोहिणी गाउँपालिकाका अध्यक्षको गाडी तोडफोड गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भूमि अध्यादेशका कारण केपी शर्मा ओली सरकार आखिर कसरी सङ्कटमा फस्यो त? दर्शक महानुभावहरू, भूमि अध्यादेशका कारण केपी शर्मा ओली सरकार सङ्कटमा परेको छ। सांसदको हिउँदे अधिवेशन सुरु हुनु अघि सरकारले विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेश हिउँदे अधिवेशनको पहिलो दिन माघ 18 गते प्रतिनिधि सभामा पेश गरिएको छ। सरकारले ल्याएको 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश सत्ता साझेदार दलले नै अस्वीकार गर्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली तनावमा परेका छन्। भूमि अध्यादेशमा सन्तुष्ट जनाइएको लोसपा पार्टीले सरकार छोड्ने तयारी समेत गरेको छ। राजीनामाको तयारीमा रहन लोसपा अध्यक्ष महन्त ठाकुरले श्रम मन्त्री शरद सिंह भण्डारीले निर्देशन दिइसकेका छन्। हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही समय अघि मात्रै सरकारले विभिन्न 6वटा अध्यादेश ल्याएको छ। सांसद बोलाउने बेलामा अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले चर्को आलोचना मात्रै गरेका छैनन्, सरकार विरुद्धको मोर्चाबन्दी नै गरेका छन्। त्यसपछि बोलाएको प्रतिनिधि सभाको पहिलो बैठक नै राष्ट्रपतिबाट विभिन्न मितिमा जारी भएका 6वटै अध्यादेश सरकारले पेश गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने भन्दै अध्यादेश 2081 सांसदमा पेश गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच अध्यादेश पारित नहुने लगभग निश्चित देखिएपछि केपी शर्मा ओली सङ्कटमा परेका हुन्। सांसद बैठक नचलेका बेला सरकारले ल्याएका अध्यादेश सांसद बैठक बसेको पहिलो दिन नै पेश गरी 60 दिनभित्र पारित गर्नु सक्ने पर्ने अवस्था व्यवस्था छ। 60 दिनभित्र अध्यादेश पारित नभए स्वतः निष्क्रिय हुन्छ। प्रतिनिधि सभाबाट अध्यादेश पारित गर्न स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभाबाट पारित हुने सम्भावना कमजोर बनेको छ। अध्यादेश पारित नहुने निश्चित देखिएको छ। राष्ट्रिय सभामा तीन सदस्य रहेको जसपा नेपाल र एक सदस्य रहेको लोसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि अध्यादेश असफल हुने पक्कापक्की भएपछि केपी शर्मा ओलीको दर्शक महानुभावहरू सत्ता पनि सङ्कटमा देखिएको हो। दर्शक नेता भूमाफियाहरूलाई भूमि बाँड्ने प्रपञ्च सहित अध्यादेश ल्याएको जसपा र लोसपाको आशंका छ। एक वर्ष अघि सर्वोच्च अदालतले जग्गा बाँड्ने कार्य रोक्न सरकारलाई परमादेश जारी गरेको थियो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा वन क्षेत्रको जग्गा उपलब्ध गराउने प्रयास रोक्दै 2080 माघ 3 गते तत्कालीन प्रधान न्यायाधीश विषम प्रसाद श्रेष्ठसहितको संवैधानिक इजलासले वन क्षेत्र अतिक्रमण गरी बसेका अव्यवस्थित बसोबासीलाई उनीहरूकै नाममा लाल पूर्जा दिने कार्य पनि गैरकानुनी ठहर गरेको थियो। तर सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशमा सर्वोच्चको आदेश समेत लत्याइएको कानुनविदहरूको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भने यो कुरा स्वीकार गर्न तयार नदेखेको बताइएको छ। जसपा र लोसपाका कारण ओली तनावमा छन् भनी नेपाली काङ्ग्रेसकै इतर पक्षका नेताहरूले चर्को आलोचना गरेका छन्। सांसद नचल्ने बेला तत्कालै कानुनी आवश्यकता पूरा गर्न भन्दै सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्था छ, तर सांसद आह्वान गर्ने बेलामा अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरू साथै सत्तारूढ दल घटक नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले सरकारको चर्को आलोचना गरिरहेका छन्। दर्शक महानुभावहरू, अध्यादेशको सङ्कटसँगै सरकार ढल्ने चर्चाका बीच बुधबार राति उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक समेत बसेको थियो, तर संयन्त्र बैठकले कुनै निचोड निकाल्न सकेन। सरकारले संसदमा प्रस्तुत गरेको अध्यादेश असफल भए प्रधानमन्त्री ओलीमाथि नैतिक प्रश्न उठ्ने विज्ञहरूले बताइराखेका छन्। दर्शक महानुभावहरू, दुई तिहाईको सरकारले भूमाफिया, भ्रष्टाचारी, हत्यारा, बलात्कारी जस्ता गुण्डाहरूलाई बचाउने गरेको आरोप लागिरहेको अवस्थामा फेरि मापदण्ड विपरीत नेपाली काङ्ग्रेसका नेता भट्टलाई विपद प्राधिकरणको कार्यकारी प्रमुख गृहमन्त्रीले बनाउन लागेको खुलासा भएको छ। राजनीतिक दल वा सङ्गठनको सदस्यता नलिएका व्यक्ति हुनुपर्ने मापदण्ड नै तोकेर दस्तागत आह्वान गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखमा नेपाली काङ्ग्रेस महासमिति सदस्य समेत रहेका इन्जिनियर दिनेश प्रसाद भट्टको नाम पहिलो नम्बरमा सिफारिस गरिएको छ। आफ्नो मन्त्रालय अन्तर्गतको प्राधिकरणमा गृहमन्त्री रमेश लेखकले मापदण्ड विपरीत आफ्नै पार्टीका नेताहरूलाई सिफारिस गराएका हुन्। मन्त्री परिषदले भट्टलाई नै नियुक्त गर्ने तयारी समेत गरिएको जानकारी प्राप्त भएको छ। भट्ट 2078मा थापाथली इन्जिनियरिङ क्याम्पसमा पार्ट टाइम लेक्चर समेत रहेकै बेला 14औं महाधिवेशनमा काङ्ग्रेस केन्द्रीय सदस्यको उम्मेद्वार बनेका थिए भने 2074को चुनावमा काङ्ग्रेस बैतडीले प्रतिनिधि सभा सदस्य उम्मेद्वारको सिफारिस गर्दा सूचीमा परेका थिए। अब दर्शक महानुभावहरू, मापदण्ड विपरीत काङ्ग्रेसका नेता भट्टराईलाई विपद प्राधिकरणको कार्यकारी प्रमुख बनाउँदै गृहमन्त्रीले अगाडि चाल चालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, काण्डमाथि काण्ड थप्दै गएको सरकारले फेरि त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना सम्बन्धी विज्ञ टोलीले 5.5 महिना लगाएर तयार पारेको 210 पेज लामो प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन गर्नुको सट्टा गुपचुप राख्ने प्रपञ्च रचिरहेको छ। त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र सहकुलपति शिक्षा मन्त्री विद्या भट्टराईले प्रतिवेदन कार्यान्वयनमा सक्रियता देखाएका छैनन्, जबकि समितिको प्रतिवेदन 15 दिनमै कार्यान्वयनमा लैजाने भनेर मापदण्ड पनि बनाइएको थियो। स्रोतका अनुसार कार्यान्वयन गर्दा सत्तारूढ दल निकट व्यक्ति समेत कारबाहीको दायरामा आउन सक्ने देखिएपछि उच्च राजनीतिक नेतृत्व नै प्रतिवेदन गुपचुप राख्ने प्रपञ्चमा लागेका हुन्। समितिले बुझाइसकेको भए पनि प्रधानमन्त्री कार्यालय र शिक्षा मन्त्रालयले आफू कहाँ प्रतिवेदन नआएको अस्वाभाविक प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, अन्तत त्रिवीको करिब 1000 रोपनी जग्गा हराएको वा दुरुपयोग भएको विवरण समेटिएको प्रतिवेदन दुई पुसमै त्रिवीको जग्गा छानबिन सम्बन्धी समितिले शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री विद्या भट्टराई र विद्यालयका पदाधिकारीहरूसहितको उपस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो। तर प्रतिवेदन सार्वजनिक गर्ने, छलफल चलाउने र कार्यान्वयनमा लैजानुको साटो उल्टै गायब पारिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? एकपछि अर्को गर्दै यस्तो काण्ड गर्ने प्रधानमन्त्रीहरूलाई तपाईँहरूले के सल्लाह दिनुहुन्छ? अर्कोतर्फ प्रधानमन्त्री कार्यालय र शिक्षा मन्त्रालयले नै प्रतिवेदन आफू कहाँ नभएको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा नरहेको र सम्बन्धित मन्त्रालयमा पठाइएको बताएका छन्। दर्शक महानुभावहरू, अपराध गरेका मानिसहरूलाई पनि के जनताहरूले घचघचाउनु पर्दछ त, त्यसलाई सजाय दिलाउन हो? यहाँ यस्तै देखिएको छ। त्यो पनि सरकारकै नेता तथा विद्यार्थी नेता भएको अवस्थामा सांसदमा आवाज उठेपछि बल्ल अखिलका नेता पक्राउ परेका छन्। ड्युटीमा खटिएका प्रहरीमाथि कुटपिटको आरोपमा सत्तारूढ दल नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुका स्थायी कमिटी सदस्य कमल जोशी पक्राउ परेका छन्। बिहिबार काठमाडौँ प्रहरीले उनलाई पक्राउ गरेको हो। यसअघि उनलाई जोगाइएको आरोप प्रहरीमाथि लागेको थियो।
गत 24 माघको राति उनी सहितका व्यक्तिले ड्युटीमा खटिएका दरबार मार्ग विरुद्धका प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्रराज विष्टलाई थमेलमा कुटपिट गरेका थिए। उनीहरूको मोटरसाइकल समेत लडाएर तोडफोड गरिएको थियो। घटनामा जोशीसहित 5 जनाको संलग्नता देखिएपछि उनलाई पनि सत्ताको आडमा जोगाइएको भन्दै प्रतिनिधि सभामा दर्शक महानुभावहरू समेत बैठकमा समेत सांसदहरूले गृहमन्त्रीमाथि प्रश्न उठाएका थिए। सो घटनामा संलग्न ताप्लेजुङका दिनेश सिगदेल र डडेलधुराका रमेश फुलारा गत 27 माघमा पक्राउ परेका थिए। घटनामा संलग्न अन्य 2 जना अझै फरार छन्। दर्शकवृन्द, मदिरा पिएर होहल्ला नगर्न भनेर सम्झाउँदा उनीहरूले प्रहरीको मोटरसाइकल लडाएर कुटपिट गरेका थिए। पक्राउ परेका जोशी यसअघि पनि विभिन्न आपराधिक मुद्दामा 4 पटक पक्राउ परिसकेको खुलासा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कहिले दर्शक महानुभावहरू जग्गाकाण्डका नेताहरू जोगाएका छन्, कहिले भ्रष्टाचार, कहिले मानिसहरूलाई बेचेको आरोप लागेका नेताहरूलाई जोगाएको छ यो सरकारले, त कहिले सांसदमै आवाज उठाउनु परेको छ प्रहरी कुटपिट गर्ने मानिसलाई पक्राउ गर्न भने दर्शक महानुभावहरू, अब यो सरकारबाट कस्तो सुशासनको अपेक्षा गरिदिनु पर्ने हो हामीहरूले? तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री ओलीका लागि सत्ता सङ्कट झन्झन बढ्दै गएको छ।